हेलो साथीहरू, आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म प्रशान्त तामाङको पहिचान भन्ने मुभीको ट्रेलरलाई रियाक्ट गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म पहिचान मुभीको ट्रेलरतिर लाग्छु।
मधेस प्रदेशदेखिको बाहेक अरू कुनै प्रदेशमा पहिचानसहितको प्रदेश हुनै सकेन।
अब यो प्रदेशलाई हाम्रो किराँत लिम्बुवान प्रदेश बनाएरै छाड्छ। हामीले यो
फर्स्टको यो संवाद सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो मुभी चाहिँ एउटा राजनीतिक परिवेशमा बनेको मुभी हो जस्तो लाग्छ। अब प्रशान्त तामाङको मुभीहरू नआएको पनि धेरै नै भइसक्यो। लगभग नेपाली फिल्मलाई एकजना माया गर्ने कलाकार हो प्रशान्त तामाङ। धेरै लामो समयपछि फिल्ममा ब्याक हुनुभएको छ। अब उहाँको फिल्महरू राम्रै हुन्छ, पहिलाको मुभीहरू पनि राम्रो राम्रै थियो, यो मुभी पनि राम्रै छ होला जस्तो लाग्छ मलाई।
पहिचान एक जाति र एक समुदायको लागि मागेको होइनौँ, सम्पूर्ण जनजाति र समुदायको लागि मागेका हौँ।
लुम्मासँग लभ गरेको 5 वर्ष भइसक्यो, आँटै गर्दैन।
लभ गरेपछि त सिधै भगाउने हो।
तपाईँ त बल दिनुहुन्छ नि मलाई।
अब हुनेवाला बुढी तिम्रो बल चाहिँ मैले गर्दिनु।
म त एक्लै पो आएँ त।
किन एक्लै पो आउनु भएको?
बिहेको लागि सुँगुर पो किन्न आएको।
कसको?
तिम्रो र मेरो।
पहिला घरमा माग्न आउनु पर्यो नि, सुँगुर मात्र किनेर हुन्छ बिहे?
दसौँला जोडेर बिन्तीमा सोल्टिनी ज्यू, सोल्टिनी ज्यू, यो ज्यानै चिन्तेमा, ओ यो ज्यानै चिन्ते।
आजकल यो पहिचानवादीहरूको चहल पहल आक्रामक रूपले मौलाइरहेको छ। यिनीहरूलाई यतिकै छाड्ने हो भने हाम्रो अस्तित्वमाथि
यो कुरा पनि ठिक छ।
यो देशको कानुनले वाक स्वतन्त्रता प्रदान गरेको छ। आफूले चित्त नबुझेको कुरा राख्न पाइन्छ।
आज भएको प्रदेश नम्बर 1 को क्याबिनेट बैठकबाट प्रदेश नम्बर 1 को नाम किराँत लिम्बुवान अस्वीकृत गरी कोशी प्रदेश नामाकरण गरेको छ।
पहिचानको नाममा साना साना खुसीको लागि बलिदान गरिरहनु।
हो यो एकदमै कन्ट्रोभर्सियल विषय हो। यो कोशी प्रदेशलाई चाहिँ किराँत लिम्बुवान प्रदेश बनाउने भन्ने अस्तितिर एकदम कन्ट्रोभर्सियल कुराहरू भइरहेको थियो। त्यही मुभीको बारेमा छ। अब मलाई यो राजनीतिक कुराहरूमा खासै त्यस्तो इन्ट्रेस्ट नभएर होला, खासै मलाई यो बारेमा थाहा छैन। अब मुभी हेर्दाखेरि नै थाहा होला सायद। अब हेरौँ। यसमा अब प्रशान्त तामाङ चाहिँ एउटा किराँत समुदायबाट बिलोङ गर्नुहुँदो रहेछ। अनि उहाँको चाहिँ अब के भन्ने, उहाँको चाहिँ माग रहेछ क्या यो मुभीमा जस्तो लाग्यो मलाई। हेरौँ।
कतिन्जेल आफ्नै भूमिमा आफ्नो पहिचान खोजिरहने, अब लड्ने बेला आएको छ।
ओ
यही लडाइँ लड्दा लड्दै ज्यानै बलिदान दिनु परे पनि म पछि हट्दिनँ।
हाम्रो नेपालको अलिकति राजनीतिक कुराहरूको विरोध गर्दाखेरि चाहिँ शान्तिपूर्ण होस् या त्यो जेसुकै होस्, त्यो अलिकति हुन्छ नि प्रदर्शन गर्ने बेलामा त्यो गुन्डागर्दी दादागिरीहरू देखाइहाल्छन् हाम्रो देशको, अलिकति देखाइहाल्थे हाम्रो देशको नेताहरूले। अब चाहिँ त्यो माहौल नआउला, किनभने हामी जेनजीहरूको आन्दोलनबाट प्रदर्शनबाट अलिकति चाहिँ केही न केही सुधार आयो भने चाहिँ त्यही कुरा सुधार आएको छ जस्तो लाग्छ मलाई। अब यसमा पनि त्यस्तै त्यस्तै देखाएको छ, शान्तिपूर्ण प्रदर्शन गर्न खोज्दाखेरि अब लडाइँको माहौल आएको जस्तो छ यो मुभीमा पनि। हेरौँ।
अहिले खडेरी लागिरहेको हुन त म 65 नै पुगेको हो।
लगायनको परिचय।
इलामको अर्ग्यानिक खाएर हुन्छ, के खाएर हुन्छ, 8-10 वर्ष चाहिँ झरी पार्ने विचारमा छु म।
अब मुभीको ट्रेजर यति नै छ। मुभीको ट्रेजर हेर्दाखेरि त्यही अब एउटा राजनीतिक सेरोफेरो राजनीतिक परिवेशमा बनेर बनाएको मुभी हो यो। अब हुन्छ नि अलिकति ठुलो ठुलो नेताहरूको पावरलाई पनि अलिकति देखाएको छ। अनि अब पूर्वको वातावरणमा बनेको मुभी हो यो, किनभने कोशी प्रदेश भनेको पूर्वमा पर्छ, नेपालको पूर्वी ठाउँको बारेमा अलिकति हुन्छ नि अलिकति अस्तितिर कुराहरू आइरहेको थियो। हाम्रो कोशी प्रदेशलाई चाहिँ किराँत प्रदेश बनाउनु पर्छ, त्यो नाम चाहिँ किराँत प्रदेश दिनुपर्छ भन्ने नामहरूमा अलिकति कुराहरू आएको थियो। त्यही कुराको बारेमा छ मुभीहरू। मुभी अब मलाई अलिकति राजनीतिक कुराहरूमा त्यस्तो चासो नभएर हो कि, तर यो कुराहरू के हो मैले राम्रोसँग बुझेको छैन किराँत प्रदेश कोशी प्रदेशको बारेमा। अनि यसमा चाहिँ अब त्यही हो, प्रदर्शनमा झैझगडाहरू देखाएको छ। यो कुरा चाहिँ यो मुभीमा लगभग साँचो देखाएको छ जस्तो लाग्छ मलाई। अब प्रदर्शन गर्दाखेरि गुन्डागर्दी, बाहिरी घुसपेटहरू, त्यस्ता दादागिरीहरू हाम्रो नेपालमा चल्छ नै क्या। किनभने अब अस्ति देखिहाल्यो हाम्रो जेनजी साथीहरूको पनि त्यस्तै हालत भएको थियो। भन्दै आजलाई चाहिँ भिडियो यति नै। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।